एकजनाले ओढाल्ने, यत्तिको भएपछि ढेँडो त तपाईँको यसरी त कसैले ओढालेकै थिएनन् होला। यति मेहनत गर्नुपर्छ ढिँडो खान साथीहरू। ल हेर्नुहोस्, दुईजना एकजनाले साट्ने एकजनाले ओढाल्ने, यत्तिको भएपछि ढेँडो त तपाईँको नजिकबाट ल्याउन न, अगाडिबाट साटेको मजाले के हो यो तरिकाले हालेपछि बल्ल
गोरिएर हेरिछु।
हो यो तरिकाले चलाउँदा नि होइन। ल है, मासु फ्राई, मासु
उल्टो पकाएर उल्टो पकाउनु इच्छा दाइ।
होइन उडाल्ने हो नि। ए भरो हजुर,
हाम्रो अरमको त दाइले जस्तै गरेर पकाउनु थाल्नुभयो त त्यो।
अच्छा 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 अच्छा।
ए दाइ छोड्ने गफहरू हो
ल साथीहरू, फाइनल्ली मासु पनि पाक्यो है, पाक्यो पाक्यो। यत्तिको लु ढिँडो खानु ल,
बानी नगर्नु कि खानेकुरालाई पनि।
अलि साह्रो भएछ है ढिँडो। अमृत भाइ, उहाँ मामाले मात्र ढिँडो नखाएको।
सकेन हो भनौँ, सकेन हो भनौँ न।
छ भाइ दाइहरू
Hello hello hello, welcome welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
कतिहरू।
धेरै समयपछि म फेरि भिडियोमा ब्याक भइसकेको छु गाइज। सो आज फ्राइडे रहेको छ। फ्राइडे सँगसँगै हाम्रो आज चाहिँ नेपालदेखि आएको कोदाको पिठो र लोकल कुखुरा त भन्न भएन,
होइन नि,
लोकल कुखुरा त भन्नु भएन, ब्रोइलर कुखुराको सहित हामी आज ढिँडो च्वाप्प च्वाप्प खाँदैछौँ। र अनि आज हाम्रो एकजना नयाँ भाइसँग नि तपाईँलाई इन्ट्रोडक्सन गराउन गइरहेको छु, हेर्नु होला। र हाम्रो भाइले चाहिँ, भाइलाई देखाउँछु पहिला चाहिँ, मेन मेरो अमृत भाइलाई चाहिँ देखाउन गइरहेको छु, तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू। अमृत भाइलाई स्वागत छ। के गर्दैछौ तपाईँ?
सबैजनालाई मेरो नमस्कार छ। पहिला सर्वप्रथम
पहिला पनि हाम्रो भाइलाई देख्नुभएको छ, देख्नुभएको छैन भने?
अझसम्म सबैजनाले यति माया गरिदिनु भएको छ, आउने दिनहरूमा पनि माया गरिदिनुहोस् हाम्रो सागर दाईलाई। सागर भ्लग छ।
र अनि मैले
साथै अब युट्युब च्यानलमा अब
भने अनुसार कुखुराको मासु नि काटेर भ्याइसकेँ है, ब्रोइलर कुखुराको मासु। ल हेर्नुहोस् साथीहरू, यहाँ काटेर च्याप्प ल।
सधैँ माया गरिदिइराख्नु
केही छ दुई चार शब्द बोल्नु छ भने भन यहाँलाई भाइ।
भयो मेरो लागि, त्यही हो सबभन्दा ठुलो भन्ने। अब हजुरलाई सहयोग
कालो के अरे, कालो सेतो गराउनु है दाइ भन्दै है। ल भाइ सेतो आएको छन्।
कालो मान्छेलाई अलिअलि सेतो त बनाउनै पर्यो नि त।
र हाम्रो एकजना अर्को भाइसँग इन्ट्रोडक्सन। भाइ तिम्रो नाम के हो? नयाँ आएको छौ साउदीमा, कस्तो ल?
नमस्कार सबैजनालाई।
के छ तिम्रो नाम के हो?
सुरज
सुरज। के?
नेपाली
सुरज नेपाली। र अनि हाम्रो अमृत, ओह उहाँ रहेका छन् अमृत, को पर्छन् हो साथी।
कुकमेन साथी।
र अनि तिम्रो नाम इन्डिया पुरै भन न।
मेरो नाम सुरज नेपाली, मेरो घर फलिवास।
हलेवास। यहाँ साउदीमा आएको कति भयो?
अरू के भन्नु, साउदीमा आएको 2 महिना भयो।
2 महिना भयो। कमाइ के कतिको छ त?
कमाइ ठिक ठिकै छ भनौँ, अब रमाइलै छ।
कस्तो लागिरह साउदी?
अब दाइहरूको साथ पाएको छु, खुसी लाग्छ।
अब एकदम राम्रो गर्दै जानु, कामहरू सिक्दै जानु होइन।
हजुर
हामी पनि अब वास्तविकता कुरा नखोलौँ होइन, पछि पछि खुलाउँदै जाउँला। त्यही नै हो। आजको चाहिँ हाम्रो भाइले पनि भन्दै थिए कि दाइ म पनि आउनु पऱ्यो भ्लगमा। ओके, केही छैन, एकदम सपोर्ट साथीहरूलाई सबैलाई सेयर है, सब्सक्राइब गर्नु पऱ्यो, भ्युज डाङडुङ जानुपर्छ। तर भ्युज आओस् नआओस् हामीले चाहिँ भिडियोहरू गराउन छाडिन्न। र किनभने म झ्याउ लाउँछ क्या, भिडियो एडिट गरेर हाला होइन, एकदमै झ्याउ लाउँछ। त्यही भएर धेरै समयपछि भिडियो यसो बनाउन आज हाम्रो नेपालदेखि मगाएको कोदाको पिठोसँगै
दाइ, मासु हजुरकै हातको मिठो हुन्थ्यो के रे?
के अरे
सागरलाई भन
म जिन्दाबाद छँदैछु नि। भाइले सबै कुरा काटकुट पारे खान् होइन, चट्ट लाएर यी यता मासु छ
सबै रेडी छ।
के छ अहिले दाइको युट्युबलाई हामी भन्नुभयो।
अर्ग्यानिक।
यता मासु छ, यता सब काटेर रेडी हो। हाम्रो यो किचनलाई इग्नोर हानिदिनुहोस्, यस्तै हो, फोहोर फार भइसकेको छ होइन।
आज सफा भएको हो,
आज अलिक सफा होइन।
आज सफा गरेको हो।
पहिला के मासु बनाउने भाइ?
हाललाई मासु बनाऊ।
ल भाइ पनि यता हेर्दैछन् दाईहरूले कस्तो बनाउँछन् भनेर होइन। टक्क हाम्रो नेपालदेखि मगाएको कोदाको पिठो चाहिँ यहाँ छ है, कोदाको पिठो यहाँ रहेको छ साथीहरू। ल एकछिनमा हामीले स्पेस पनि त्यति धेरै छैन, के के दृश्यहरू म चाहिँ क्याप्चर गर्छु र तपाईँहरू माझ म लिएर आउनेछु।
के
अहिलेलाई चाहिँ यता कराई बसालिसकेको छ हामी। ओइ पोल्छ त। ल एकछिन ढिँडो बनाएको मासु च्वाइँ फ्राई गरेर तपाईँहरूलाई देखाउँछु है त। त्यति स्पेस छैन कि साथीहरू। ओके हेर्दै राख्नु होला। यता भाइहरू त यिनको फेरि टुप्पी नै बब्बाल छ। यता मिक्सरमा हाम्रो सामानहरू पिसेको है, मसला मसला पिसेको। ओ काले भाइ यता हेर न, तिमीलाई गाउँमा के भन्छन् रे? तिमी त एउटा रहस्य हो के भाइ? के रहस्य भन्दा नि हजुरआमाले तेल घस्दै घाममा सुकाएर म कालो भएको हो भन्छन् क्या बार बार। हो र? त्यो त जन्मदेखि आफ्नो शरीर जस्तो हो तस्तै हो क्या हुनु। खोइ तेल हालौँ, तेल
साना फोटो देख्दाखेरि अमेरिकाबाट आएको त, साना फोटो त अमेरिकाबाट आएको।
के अरे? म तेल चाहिँ हाल्छु ल, गरिसक्यो। धेरै तेल हाल्दा नि हुन्न नि भाइ।
मासु डुब्ने हाल्नु है, जति नहाल्नु, मासु डुब्ने हाल्नु।
यस्तो मासु डुब्ने धेरै त हाल्नु भएन नि। हो
झन् सानो भएको थियो अहिले छोडिदिनु, ठिक छ।
यति हुन्छ, धेरै चिल्लो खानु हुन्न क्या, स्वास्थ्यलाई हानिकारक छ। कि अझ हालौँ? यो बोतललाई नि इग्नोर हान्नुहोस्, केटाहरूलाई धो भन्दा मान्दै मान्दैनन्। अस्ति उहाँ लिटरले देखाउँदै थियो खोसेर भित्र। ल के गर्ने अब, डेली भ्लग गर्छु भन्छु, जहाँ गएर आउँदैन, भिडियो मात्र इन्स्टल गरेँ हेऱ्यो बस्यो होइन है।
त्यहाँभित्रको भिटामिन जान्छ अरे के।
भाइको नि त्यही हो पारा, रातभरि मोबाइल हेर्ने बस्ने, केही नयाँ नयाँ कस्तो कन्टेन्टहरू ल्याऊँ भन्ने सोचाइ आउँछ, राति सोचेर सुतिन्छ, तर भोलि आएर गर्न जाँगरै लाउन्न।
बिहान आउँदा भुलिन्छ, बिहान उठ्दा भुलिन्छ र अलिक समस्या त्यही।
एडिट भन्ने कुरो भुलिन्छ भन्दा नि एडिट गर्न बोर लाग्छ। उहाँ पहिलाको प्रोग्रामको भिडियोहरू कति छन्,
डल्लै साह्रै भयो, यति हाल्नुपर्छ, थोरै
मेरो पहिलाको प्रोग्रामको भिडियोहरू कति छन्, एडिट गर्नुभन्दा मर जस्तो लाग्छ।
यो कसरी टिकटक छन् मलाई नि सिकाइदिनु है।
त्यो ठिकठाक कहाँ जसरी एडिट गर्छ नि त्यसरी नै।
त्यही टिकटक आफ्नो अनुहार त भन्नु
ए अनि नयाँ सब्सक्राइब भाइ पनि भइसक्यो आज, के अरे जी सागर होला सर्च गरेर है। भाइ तिमी त ल्याम्मै हाल्यौ यार। अँ भाइ खत्रै धेरै हाल्यौ त्यो।
छैन हौ,
अनि यो प्याज पिस्ने कि यति सौलो हालिदिने?
यत्तिकै हाल्नु।
ए पह यी कुराहरू म च्वाइँ पार्छु यहाँ यार। के हो अझै तात्न देऊ होइन, देऊ म बनाइहाल्छु नि भाइ, टेन्सन नगर न। के हो
एउटा फिता खानु भनेर
अझ तातो खानु होला र भाइ, देखिनु त देखियो नि। भाइ पनि आउनु न यार, यहाँ भाइले काटकुट पारेर दाइले मात्र के हो यता देखाउनु, उठाएर देखाऊ।
त्यो भए फेरि यस्तो फेरि अडाउने अब मेरो हात आँडा
त्यस्तो होइन हौ, यतापट्टि हो त्यसरी नै। म देखियो कि नै
देखिनु भयो गयो।
भयो। डिस्प्लेमा टच गरेर गयो होइन, तर रातो बोलिरहेको पछाडिको डिस्प्लेमा भाइ छ नि। ल नजिकबाट देऊ न,
ए
अगाडिबाट साटा क्या मजाले। के हो यो तरिकाले हालेपछि बल्ल
गरिएर हेरिस्तो।
यहाँ देख। वाउ, अब एकछिनमा तपाईँलाई ढिँडो पकाएको ओढाएर पनि देखाउँछु मैले, होइन त भाइ? अनि यसरी यहाँ राखेर, यसलाई यता राखेर अनि यहाँबाट यसरी चलाउनु पर्छ केटा हो। एक डेढ वर्ष त मैले पनि खाना बनाएँ नि। आमामामा त्यो त धेरै हालेर रहेछ यार है।
धेरै छ कि
ओके केही छैन।
आज त्यो ढेँडो माल बन्छ जस्तो लागिरहेको मलाई।
खाने खाने नभए खाने बेला खाने ल।
बब्बाल प्याजै धेरै हालेछ भाइ तिमीले।
सानो थियो कि सानो डम्मै हाल्नुभयो रहेछ दाइले।
ल यो पाक्दै गर्छ र ढिँडो गराउने बेला चाहिँ देखाउँछु साथीहरू हजुरहरूलाई। स्पेस धेरै छैन। ल त ल है, मासु कराईमा मासु एकैछिनमा ढिँडोको पनि तपाईँहरूलाई यस्तो स्वादिष्ट बनाएर उसको भलो कति हेरिन्छ आफूले। अनिल सुनार हेर कस्तो लाग्छ,
केजीवाला भलको
अनिल सुनार अनि अरू विनोद विश्वकर्मा, एम विशाल,
त हेर्दिनँ मैले, त्यो केजीवाला छ नि त्यो परिवार बिहा गरेको त्यसको।
केरेजी सन्तोष। केरेजी सन्तोष पनि हेर्छु मैले, धेरै नै हेर्छु।
अनि तपाईँको त्यो ऊ छ नि के अरे तामाङ बिहा गरेको के अरे त्यसको नाम
एमआरबी कस्तो त?
कतिबाट आउँछ है अहिले, कोरिया छ है डान्सर के
ए अँ
त्यसको तिनीहरूको मात्रै हेर्छु।
यत्तिकै रहर लगाएर ल्याए हो। ल साथीहरू हेर्नुहोस् है त, इन्डियामा नि पुग्नु परेको हो। हो यो तरिकाले चलाउँछ नि त होइन, यसरी मासु नै यस यत्तिको चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कराई हल्लाउने होइन त। ल एकछिन पाकोस्। यहाँ फेरि गर्मी गर्मी छ, यसको पकाइ फेरि छुट्टै छ। ए अमिलो पिरो हाल्ने यो त कस्तो बनाउँछौ भाइ?
ए मासु राम्रो बनाउँछ
बिरो दाइ। ल साथीहरू फाइनल्ली मासु पनि पाक्यो है, पाक्यो पाक्यो। यत्तिको मासु चाहिँ अब ढिँडोसँग यहाँमा खाएपछि के हुन्छ? र हाम्रो एकजना उपस्थित हुनुभएको छ मामाश्री। ओ मामा, ओ हिमाल मामा,
ल अब तपाईँ उतै उपस्थित गराउनु
यता आउनु न, हजुरलाई उपस्थित गरौँ भनेको।
नहुनु।
यता हाम्रो हिमाल मामा हुनुहुन्छ।
ए नखिच्नु।
मामालाई यस्तो अवस्था मन पर्दैन रे होइन। ल भाइ, ल है साथीहरू, हामीले ढिँडो ओढाल्न लगाइसकेको छ है, लगाइसकेको छ। आजको ढिँडोको रेसिपी चाहिँ के कस्तो हुन्छ भन्ने कुरो अहिले बनाएर एकछिनमा थाहा हुन्छ होइन।
एकछिनमा थाहा हुन्छ।
यतै अब यहाँ भाइले यति ह्यान्डसम भाइले टक्क लगाएर टक्क ढिँडो ओढाल्दैछन्। भाइ ढिँडो त बेसी धेरै हुने भयो यार।
हुन्न हुन्न, भयो नि खाइन्छ नै।
हँ
अमृतले पानी हाल्नु भनेको के अरे, नपिठो नपुग्ने थाहा छैन।
भाइ यो ढिँडो त हैट
खाइन्छ खाइन्छ, ए दबाइन्छ।
खाइन्छ हो। हो भनेपछि त ढिँडो खाइने भयो हामीले है। कि म पनि ओढालौँ?
कहिले ओढाल्नु होला, रोक्नु।
होइन, ओढाल्न त मलाई नै आउँछ, मैले नै ओढालेकै हो होइन। ल अब एकछिनमा तपाईँलाई देखाउँछु रिभ्यू कस्तो छ के छ भन्ने कुरो। आज चाहिँ यो त मासुको रेसिपी हेर्न सक्नुहुन्छ तपाईँहरू। ल किचनलाई इग्नोर गरिदिनुहोस् साथीहरू। भाइ पिठो नसक यार,
पिठो कहाँ पिठो नहाली त हुँदै हुन्न जस्तो हुन्छ। पिठो त सकिने भयो बरु, कुन्न के हाल्छ, धेरै हाल्छ।
ओ भाइ धेरै नहाल पिठो, बस बस। आमामामामा
पानी धेरै भयो जस्तो लाग्छ यार।
होइन भाइ पानी त बेसी नै भयो यार।
होइन, अमृतले पानी ठोकिदिएछ क्या यता। पछि थपेको है त्यसले पानी।
त्यो गिलो हुने भयो है।
पिठो छोड्नु
अझै पिठो हाल्ने?
एकछिन रोक्नु, एकछिन यसलाई अझ मस्त फुनौँ।
Nice nice. अझै पिठो हाल्ने कि यत्तिकै?
होइन होइन, एकैछिन पकाउनु यसलाई मजा,
दिदी हाम्रो ढेँडो कस्तो छ दिदी?
पिठो हाल्नु पर्छ अझै पकाउनु मजाले।
एकछिन त फुल्न पऱ्यो नि
एकछिन एकछिन फोन खै यो भिडियो देखाऊ त, म गर्छु।
पिठो मारौँ
होइन, यो पछाडि हेर्दा अरे लिएर छ अनि काहीँ भोलि उज्यालोमा देखाइदिन्छु।
के हो र देखाउने?
आफ्नै
खोइ त भाइ एकताल म पनि।
हालिन्छ नि।
साथीहरू
साथीहरू, म ढिँडो ओह्राल्न लाग्छु हो क्या।
भाइ धेरै नहाल, अब हात त पोल्दो रहेछ नि है भाइ। आज ढिँडो धेरै हुने भयो। खसो।
हाम्रो अरमका त दाइले जस्तै गरी ओह्राल्दै
ओहो पोलो यार,
छोड्नु का छोड्नु, छोड्नु का, अहिले बिग्रिन्छ फेरि।
बिग्रिने लौ
ओहो नि कुँडो पकाए जसरी पकाउनु हुन्छ त दाइ।
होइन उडाल्ने हो नि। ए भरे हजुर।
सागर, हाम्रो अरमका त दाइले जस्तै गरेर पकाउनु थाल्नु त त्यो त।
छोड्नु का ए दाइ, छोड्नु का पोलो हजुरलाई, छोड्नु का बाबु, छोड्नु त छोड्नु।
अच्छा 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 अच्छा, अझै हाल भाइ पिठो हाल, के हुन्छ? लौ लौ। कहाँ ढिँडो गर्न त्यसै सजिलो छ साथीहरू, गाह्रो पो हुने रहेछ। ए ल हेर्नुहोस् है, कहाँ यसरी पो त भाइले जाने रहेछन् बरु। आमामा बरु भाइले जाने रहेछन् है, भाइले नम्बर वान भाइ रहेछन् यार। ढिँडो ओढाल्न त कहाँ भाइ तिम्रो हात पोल्यो भने कपडा ल्याइदिन्छु अर्को।
ढिँडो ओह्राल्ने नम्बर वान भाइ।
पोल्यो यार भाइ तिम्रो हात। अँ यार भाइले यार सही बनायो यार। ओ my goodness, आज ढिँडो मजाले खाइन्छ है भाइ। अझ घिउ खराएर हाल्नु पर्ने होइन भाइ? हो ढिँडो त आज पुरै छोडिदिउँ न दिदी, यस्तो खाइन्छ कि यहाँ जिउरै लपक लपक गरिसक्यो।
जति खाए पनि पक्रक्कै मोटाउनु।
मटमलाई नि किन टेन्सन गरिछौ र तिमी?
आफ्नै दिदी हो? कहाँ हो दिदी हो?
मेरो दिदी सासू
ए
जस भाइले चाहिँ जाने रहेछन् यार। भाइ तिमीलाई यो हातले गर्मी भयो क्या है? म कपडा खोजेर लिएर आउँछु ल। ल साथीहरू, आजको भिडियो चाहिँ बब्बालै हुने भयो ढिँडो है होइन। अहिले एकछिनमा बनिसकेपछि तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई तपाईँ यत्तिकै होलमा रहिरहनु होला भन्न चाहन्छु ल त है।
आयो आयो,
ल साथीहरू, हाम्रो ढिँडो ओढाइ कार्यक्रम हुँदैछ। यो ढिँडो एकदमै साह्रो भयो, हेर्नुहोस् कसरी चाहिँ ओढाल्छु भाइ।
ल ल,
ल है, आजको ढिँडो चाहिँ
स्पेसल खाइ।
ढिँडो स्पेसल खुवाइ। यसरी त कसैले ओढाएको थिएन, ओढालेकै थिएनन् होला। यति मेहनत गर्नुपर्छ ढिँडो खान साथीहरू। ल हेर्नुहोस्, दुईजना, एकजनाले साट्ने एकजनाले ओढाल्ने, यत्तिकै भएपछि ढिँडो त तपाईँको भयो जतिको पार यसैमा जाँदो रहेछ नि भाइ है। अलि साह्रै भयो कि भाइ,
साह्रै हो क्या
पिठो धेरै हाल्दैछ अब
होइन, ढिँडो त साह्रै खानुपर्छ नि।
हो। त्यही हो, भोलि छेराउटी लाउनु भयो। पकाउन चाहिँ खत्रै। एकछिन ए डढे छैन भाइ, एकछिन थाम्बिन त्यो, एकछिन हेर्नु चट्ट लाएर।
मस्त भइछ ढिँडो। ल अब उतारिदिए नि केही फरक पर्दैन, पर्न चाहिँ खैले हुन्थ्यो, एकपटक मस्काउँथ्यो।
हेलो,
नभन्नु कि
लु ढिँडो खानु ल,
खानेकुरालाई पनि।
अलि साह्रो भएछ है ढिँडो त। अमृत भाइ
हजुर
हाल के,
अमृत भाइले कति खाने
ठिक छ, खा थपाउँला।
ओहो कति धेरै हाल्नु भयो नि भाइले, मजाले जाने रहेछ नि ढिँडो ओढाल्न।
भाइ? यता ढिँडोको भाँडो, ए ढिँडोको ल्याउनु।
ओइ
ए
यति हुन्छ के भाइ होइन?
धेरै हालिदिनु भयो क्या
हो प्रेम दाइले
भर्खरै। हजुर म खान्न।
ढिँडो खानुहोस् क्या मामा।
अब पेट अलि उ भएको बिहानबाट
भयो, ठिकै छ नखाने। भाइले ढिँडो यहाँ छ है।
ल सब्जी नि हाल्नु, ल
हो मैले हालिदिनु।
हाल्नु हाल्नु पाएको ल
उही
ए
ठिक छ ठिक छ।
त्यसै गर्मी हुन्छ।
ल
के एसीमा बस्ने नै मामा,
पाएको मान्छे भएर के हो र? बसेर
पेट खुल्ला छोडेर एसीमा बस्ने।
ल्याउनु
अर्को जोडबलाई नि नभयो एसी, ए एसी कम भयो, अर्को जोडबलाई के टेन्सन नहुने।
के हो चुइया गर्ने?
तातो हो नि यो अझै।
यहाँ
ल्याउनु दाइ,
ल ढिँडो खाम ढिँडो ल।
ल्याउनु भाइ।
पुग्यो
टेस्ट गर्ने,
होइन?
टेस्ट गर्ने गरम।
सागर त यता हुनुहुन्छ।
ओहो
ए झन् खानु।
कस्तो लाग्यो भाइ? ओ अमृत भाइ कस्तो लाग्यो?
हजुर राम्रो छ ढिँडो भन्ने चिज अमृत सर।
सुरज भाइ कस्तो छ ढिँडो?
ठिक छ दाइ।
आफैले ओढाएर र आफैले ठिक छ है, उयो चाहिँ हुन पर्यो। ल आजको भिडियो कस्तो लाग्यो ढिँडोवाला?
भयो
गरम गरम
ए एउटा कामी रहेछ त्यहाँ मध्येमा एउटा कामी रहेछ।
मामाले मात्र ढिँडो नखाएको।
सकेन हो भनौँ, सकेन हो भनौँ न,
ए त कहाँ खाने त अहिले? आइज
सोधिहाल्यो नि।
एकदम आरामसँग खानु।
बेराङ गान्ने र यसलाई नि भिरालाई
हान्दैन हान्दैन ढिँडो मासु फालेर ढिँडो खान्न त्यसले। यसको आँखा पाके हेर भाइ अहिले थाहा।
त्यसको।